आजको वचनको सेवामा तपाईहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु र आज म तपाईहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछु। व्यवस्था 11:12-15 पद। त्यस देशको रेखदेख परमप्रभु परमेश्वरले गर्नुहुन्छ। सालको सुरुदेखि सालको अन्तसम्मै परमप्रभु तिमीहरूको परमेश्वरको नजर त्यसमाथि रहन्छ। यसकारण मैले तिमीहरूलाई आज दिएका आज्ञाहरू विश्वासयोग्यपूर्वक मानेर परमप्रभु तिमीहरूको परमेश्वरलाई प्रेम गर्यौ भने र आफ्नो सारा हृदयले र प्राणले उहाँको सेवा गर्यौ भने म ऋतु अनुसार शरद र वसन्तका वर्षहरू दिनेछु, ताकि तिमीहरूको अन्न नयाँ दाख मद र तेल बटुल्न सक र म तिमीहरूको गाई वस्तुको लागि पनि खर्कमा घाँस दिनेछु र तिमीहरू खाएर सन्तुष्ट हुनेछौ। र आज मैले तपाईहरूको बीचमा यो 2025 को पहिलो प्रवचन तपाईहरूको बीचमा राख्दैछु र यो वचनले तपाईँ र मेरो जीवनमा ठुलो आशिष लिएर आउनेछ र परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएको प्रतिज्ञाहरूमध्ये यो विशेष प्रतिज्ञा तपाईको लागि छ। र आजको विषय हो 2025 मा परमेश्वरको प्रतिज्ञा तपाईको लागि। सबैभन्दा पहिलो कुरा, सालको सुरुदेखि अन्तसम्म परमेश्वरको नजर तपाईमाथि रहिरहन्छ। यहाँ परमेश्वरले नै भन्नुभयो 12 पदमा, म तिमीहरूको जीवनमा, तिमीहरूको परिवार, मण्डली, तिमीहरूको देशमा यो सालको सुरुदेखि सालको अन्तसम्म मेरो नजर तिमीहरूमाथि राख्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। यो परमेश्वरको प्रतिज्ञा हो तपाईको लागि र मेरो लागि। त्यसो हो भने तपाईँ र म अब यो वर्ष निराश हुनु पर्दैन। तपाईँ र म रोग र बिमारमा जिउन पर्दैन। तपाईँ र म रुन पर्दैन। तर तपाईँ र म खुसी र आनन्दित हुँदै, परिश्रमी, मेहनती हुँदै परमेश्वरको सेवाको लागि अगाडि बढ्नुहोस्। तपाईँ परमेश्वरको लागि पवित्र जीवन जिउनुहोस्, किनभने परमेश्वर पवित्र हुनुहुन्छ र उहाँको सेवा र आराधना गर्ने मानिसहरू पवित्र हुनपर्छ भनेर परमेश्वरको वचनले हामीलाई भन्दछ। त्यसकारण हाम्रो जीवनमा भएको फोहोर मैला, मनको फोहोर कुराहरू जस्तो तपाईँ र मैले हटाउँदै हामी पवित्र जीवन जिउनको लागि परमेश्वरले हामीलाई भन्दछ। किनभने सधैँभरि परमेश्वरको नजर, परमेश्वरको उपस्थिति तपाईँ र मेरो जीवनमा छ। त्यसकारण जब एउटा सफा नानीलाई सबै अभिभावकहरूले खेलाउँछन्, चुम्बन गर्छन्, त्यस्तै एकदमै फोहोर छ, फोहोर ठाउँमा कोही पनि बस्न रुचाउँदैन, फोहोर व्यक्तिसँग सम्बन्ध गर्न चाहँदैन। त्यस्तै यो साल तपाईँ पवित्र जीवन जिउनुहोस्, किन भन्दा परमेश्वर सधैँभरि तपाईसँग रहने, तपाईँलाई हेरिराख्ने मन गर्नुभयो। र परमेश्वर भन्नुहुन्छ, मेरो नजर तिमीमाथि यो सालको सुरुदेखि अन्तसम्म म राख्नेछु। त्यसकारण जहिले पनि तपाईँ सकारात्मक सोच र विचार लिएर अगाडि बढ्नुहोस्। हामी नकारात्मक सोच र विचारको कारणले धेरै पटक निराश हुन्छौँ अनि यति हामी प्रार्थना गर्न सक्दैनौँ, परमेश्वरको उपस्थितिमा जान सक्दैनौँ अनि हामी पवित्र वचन पढ्न सक्दैनौँ। तर तपाईँ र म सकारात्मक सोच विचार लिएर हामी अगाडि बढ्न पर्छ। किन भन्दाखेरि परमेश्वरको नजर आज तपाईँको जीवनमा, तपाईँको परिवारमा परमेश्वरले राख्ने प्रतिज्ञा गर्नुभयो। कति मिठो कुरा छ। दोस्रो कुरा, सफलता प्राप्त गर्नेछौ भनेर 14 पदले हामीलाई भन्दछ। म तिमीलाई ऋतु अनुसार वर्षमा 6वटा ऋतु हुँदछ। ती ऋतु अनुसार परमेश्वरले तपाईलाई आशिष दिने प्रतिज्ञा यो 14 पदमा गर्नुभयो। यो प्रतिज्ञा आज हाम्रो लागि कति मिठो छ। त्यसकारण तपाईँ यो 2024 मा जस्तो जीवन जिए तापनि त्यो विगत भयो, त्यो अतीत भयो, अब ती कुराहरूलाई भुलिदिनुहोस् भनेर हामीलाई यशायाह 43:18 र 19 पदले भन्दछ। अब म तिमीहरूको जीवनमा नयाँ काम गर्नेछु, नयाँ आशिषहरू दिनेछु, नयाँ सफलताहरू तिमीले प्राप्त गर्नेछौ भनेर परमेश्वरले हामीलाई भन्नुभयो। त्यसकारण आज परमेश्वरले तपाईँ र मलाई त्यो सफलता दिन चाहनुहुन्छ। म तपाईँलाई एउटा कथा भन्छु। एकजना अन्धो मान्छे हुन्छ जो एकदमै वृद्ध हुन्छ र ऊ सधैँभरि एउटा सानो टोकरी अथवा एउटा भाँडो लिएर ऊ सधैँ बस्ने जग्गामा गएर माग्नुहुन्थ्यो। अनि उसँग त्यो भाँडो र एउटा सानो बोट हुन्छ र त्यो बोटमा लेखिएको हुन्छ, म अन्धो मानिस हुँ, मलाई तपाईँहरूले सहयोग गर्नुहोस्। अनि मानिसहरूले त्यो अन्धो मानिसलाई 1 रुपियाँ 2 रुपियाँको ढक्काहरू दिन्थे, सानो सानो सहयोग गर्थे। कति मान्छेले त यसरी हेर्थे अनि छोडेर जान्थे। अनि एक दिनको कुरा हो, एकजना जवान बहिनी आउनुभयो र त्यो अन्धो मानिसको अगाडि बस्नुभयो र उसलाई मजाले हेर्नुभयो र उहाँले कुनै पनि त्यस्तो रुपियाँ पैसा दिनु भएन। र त्यो अन्धो मान्छेको अपेक्षा हुन्छ उसले मलाई केही दियो कि भनेर त्यो नानीलाई उसले समाउँदै गर्दा उसको खुट्टाहरू सुमसुमाउन पुग्छ र त्यो नानीले त्यो बोटलाई टपक्क टिप्छ र त्यो बोटमा केही शब्दहरू लेखिदिन्छ र त्यो नानी अगाडि बढ्छ। तर अचम्मको कुरा के भयो भनेदेखि जब त्यो नानी जान्छ, केही समय पछाडि त्यो बाटोबाट भएर जाने धेरै यात्रीहरूले उसलाई धेरै पैसाहरू दिन्छ। अनि यो अन्धो मान्छे एकदमै धेरै खुसी हुन्छ, कहिले पनि नभएको घटना घट्छ नि त उसको जीवनमा, यति धेरै त्यो दिन्छन्, पैसा जम्मा गर्छ, ऊ बेलुका एकदम खुसी हुन्छ। र त्यसको केही दिन पछाडि फेरि त्यही बाटो भएर यो बहिनी आउनुहुन्छ र फेरि उसको अगाडि आएर उभिनुहुन्छ र त्यतिखेर उसले फेरि पनि त्यो खुट्टा समाउन पुग्छ अनि उसले चिन्छ। चिनिसकेपछि त्यो वृद्ध मान्छेले भन्छ, नानी तिमीले त्यो बोर्डमा के लेखिदियौ जुन दिन तिमी आएको थियौ र त्यो दिन यति धेरै मानिसहरूले मलाई सहायता गरे। जवान बहिनीले यसरी लेखिएको हुन्छ त्यो बोर्डमा, आजको दिन यति सुन्दर छ, तर के गर्नु, म त देख्न सक्दिनँ। त्यो बोर्डको अर्को साइड यसरी लेखिएको थियो। त्यो शब्द मानिसहरूले जब पढे नि, मानिसहरूले यो अन्धो मानिसलाई आफूसँग भएका रुपियाँ पैसा दिनको लागि केही जस्तो ठानेन। त्यसकारण आज तपाईँ र मेरो बोलीचाली, हाम्रो व्यवहार, हाम्रो चरित्र, समाजप्रति, साथीभाइप्रति, परमेश्वरप्रति हाम्रो कस्तो छ? त्यसकारण यो 2025 को हामी यो सुरुको हप्तामा छौँ। हाम्रो बोलीचाली, हाम्रो व्यवहार, हाम्रो मण्डलीप्रति, समाजप्रति, परिवारप्रति सकारात्मक सोच, विचार, शब्दहरू हामी प्रयोग गरौँ, ताकि उनीहरूसँग हाम्रो यस्तो राम्रो मिठो सम्बन्ध हुन सकोस् भनेर परमेश्वर चाहनुहुन्छ। तेस्रो अन्तिम कुरा, तिमीहरू सन्तुष्टि हुनेछौ। यहाँ 15 पदले भन्दछ है। हामीले हेऱ्यौँ परमेश्वरको नजर हाम्रो जीवनमा रहने रहेछ, सबैभन्दा पहिलो कुरा। दोस्रोमा हामी सफलता प्राप्त गर्ने रहेछौँ। तेस्रोमा तपाईँ र म सन्तुष्टि हुने रहेछौँ। त्यसकारण परमेश्वरले हामीलाई यो 2025 मा यस्तो प्रतिज्ञा दिनुभयो कि तपाईँ र म सन्तुष्टि भएर परमेश्वरको सेवा र आराधना गर्नेछौँ र हाम्रो मण्डलीमा, समाजमा, हाम्रो परिवार, व्यक्तिगत जीवनमा पनि हामी सन्तुष्टि भएर परमेश्वरलाई महिमा दिनेछौँ। र यो वचनले तपाईँको जीवनमा प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् भन्दै म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।